तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
यसपालि 2018 सनको HSLC परीक्षामा राम्रो सफलता प्राप्त गर्ने गोर्खा विद्यार्थीहरूको खोजीको क्रममा गोर्खा ध्वनि आज पश्चिम कार्बी आङलाङ जिल्लाको माइलु बजारस्थित आशिष गर्गको वासभवनमा उपस्थित भएको छ। हामी सबैले थाहा पाइसक्यौँ कि आशिष गर्गले HSLC परीक्षामा कृतित्व देखाउन सफल भएका छन्। यो सफलता कसरी उनले हासिल गर्न सके, आउनुहोस् यसबारे उनीबाटै सुनौँ। सर्वप्रथम गोर्खा ध्वनिका तर्फबाट तिम्रो सफलताका लागि हार्दिक शुभेच्छा ज्ञापन गर्दछौँ।
Thank you very much.
तिमी कुन विद्यालयबाट अवतीर्ण भएका थियौ?
However Baptist English High School।
तिमीले कुल अङ्क कति पायौ र पर्सेन्टेज कति रह्यो?
मेरो पर्सेन्टेज थियो 92% एप्रोक्सिमेटली। मैले जेनरल म्याथमेटिक्स र जेनरल साइन्समा 100 अपन 100 भेटेको हो। जेनरल इङ्ग्लिसमा भेटेँ मैले 87, सोसियल साइन्समा 84, अनि इङ्ग्लिस थियो हिन्दी थर्ड अनि इङ्ग्लिस इलेक्टिभ, इङ्ग्लिस इन लिउ, त्यसमा भेटेँ मैले 85, अनि जियोग्राफी इलेक्टिभमा भेटेँ 91।
ओके, हो, साह्रै राम्रो भएको हो। तिम्रो सफलताको लागि तिमीले त खुब प्रयास गर्यौ, तर यसबाहेक पनि को कोबाट सहायता पायौ?
बहुतले सहायता गरे मलाई, मेरो प्यारेन्ट्स, मम्मी पापा अनि teachers, they boosted my confidence a lot. अनि मेरो बहिनीले पनि मेरो बहुत कन्फिडेन्स बुस्ट गर्यो। त्यसको बाहेक मेरो hard work, perseverance, patience, dedication to my work and patience and patient towards, I was always passionate towards my work. This all combined phenomenons all help me to gain this position.
Marksheet हेर्दाखेरि तिमीले दुईवटा विषयमा म्याथ र साइन्समा 100मा 100 ल्याउन सक्षम भएका छौ र अरू केही विषयमा पनि यसको हाराहारी अङ्क आएको भए तिमीले चाहेको लक्ष्यसम्म पुग्न सक्षम हुने थियो होला। यस विषयमा तिम्रो भनाइ के छ?
हेर्नुहोस्, मैले चाहेको थिएँ टप 10मा आउन चाहेको थिएँ। मैले म्याथ्स र साइन्समा जतिखेर 100 आयो, it was fully expected by me. मैले सोचेको थिएँ इङ्ग्लिस, सोसियल साइन्स, जियोग्राफीमा पनि अझै बेसी मार्क्स आउन सक्थेँ। I tried my 100% र मैले एकदम एक्सपेक्ट गरेको थिएँ 97 प्लस यी तिनवटै सब्जेक्टमा, तर अब आएन, के गर्नु। Life is all about resilience, bouncing back every time you fall. Success is not final, failure is not fatal, it is the courage to continue that counts. Sir Winston चर्चिलले पनि भन्न जानुभयो। तर मैले भेटिनँ भन्दा अलिकति अफसोस छ मलाई। तर जब ग्रेट म्यानको म जीवनीहरू पढ्छु, every great person has a painful story. यो मेरो लाइफको एउटा राम्रो माने एक्सपिरियन्स हो। यसले मलाई हर टाइम मोटिभेटेड राखिरहेको छ कि मैले 100% दिएको थिएँ, मैले भेटिनँ, त म क्लास 12मा अझै एफर्ट हाल्छु। And I'm sure that अहिले मलाई लकले फेभर नगर्न सक्छ, but that time I will be making the luck.
हो, र अझै राम्रो होस् अब यसपछिको परीक्षाहरूमा। अब तिमीले दिनमा कति घन्टा पढ्थ्यौ?
म दिनमा मेरो स्टडी जुन थियो, स्ट्राटेजी थियो साइन्टिफिक स्टडी पढ्नु। लाइक बहुत स्टुडेन्टहरू हुन्छन् जो हार्डवर्क लागिरहेको छन्, तर मेरो जुन चाहिँ स्ट्राटेजी थियो त्यो hard work in such a sense that it looks very much easy and applicable in your own life. हेर्नुहोस्, मान्छेले 15 to 20 hours पढ्छु भन्छन्, तर म पढ्थेँ 6 to 8 hours a day. अनि मेरो जुन चाहिँ बिचबिचमा ब्रेक भइरहेको थियो, अनि म यति कोसिस गर्थेँ कि म आफ्नो लर्निङलाई जति सक्दो इन्जोय गरौँ, इन्जोय गरेर सिकौँ। अनि म खालि सर्ट टर्म गेनको लागि होइन, खालि मेट्रिकको लागि होइन, लङ रन मेरो ultimate purpose of my life जुन थियो बिकमिङ एन IAS officer, त्यसको लागि पनि हेल्प गरोस् भनेर मैले त्यसरी पढेको थिएँ।
बिहान कति बजी उठ्थ्यौ?
बिहान म 5 to 6 उठ्थेँ।
राति कति बजीसम्म पढ्थ्यौ?
राति म 12 ओ क्लकसम्म पढ्थेँ।
बजारमा धेरैवटा नोट्स सबै सब्जेक्टको पाइन्छ नोट्सहरू। ती नोट्सको सहायता लियौ कि या स्कुलको भरोसामा सफलता पायौ?
मेरो थियो कम्बाइन्ड सबै थोकको। मैले बहुत सारा किताब पढेको थिएँ। बहुत स्टुडेन्टले भन्छन् यो नोट्स नपढ्नु, नोट्स पढ्दा नराम्रो हो, तर म भन्छु जुन पनि जे पनि चिजबाट राम्रो तिमी गेन गर्न सक्छौ त्यो लिनैपर्छ। Because कुनै पनि नोट्समा आफ्नो आफ्नो राइटरको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ। हुनसक्छ कतिपयमा प्रिन्टिङ मिस्टेक हुनसक्छ, तर आफूले के गर्नुपर्छ, तिमीले सबै सबै चिजलाई हेरेर त्यति थिङ्किङ छ, नलेज छ एउटा स्टुडेन्टमा, एउटा क्लास 10को स्टुडेन्टमा त्यति नलेज छ कि यो चिज राम्रो हो, यो चिज नराम्रो हो भनेर। यसमा जब डिफरेन्सिएसन ल्याइसकिन्छ, त्यो चाहिँ राम्रो चिज लिनुपर्छ। अनि आफ्नो सेल्फ क्रिएसन is must. खालि नोट्सको भरमा गयो भने तिमीले मेट्रिकमा राम्रो मार्क्स पाउन सक्छौ, तर you don't deserve it.
तर जब सेल्फ क्रिएसनको कुरा आउँछ, त्यतिखेर लङ टर्म रनको लागि पनि माने हेल्पफुल हुन्छ। तर अनि तिमी साँच्चै नै भरे एक्जाम सकेर घरमा आएर सोच्नु सक्छ कि मैले के सिकेँ। रिजल्ट आउन सक्छ, नआउन सक्छ, that's another thing, but you will be satisfied by your knowledge and talency.
Tuition पनि लिएका थियौ कि? लिएका थियौ भने कुन कुन विषयमा?
मैले खालि म्याथमेटिक्समा ट्युसन लिएको थिएँ। ट्युसन चाहिँ मेरो लिने मन थिएन, सेल्फ स्टडी मलाई बेसी मन पर्थ्यो। तर मैले म्याथ्सको चाहिँ अलिक छिटो कोर्स कम्प्लिट गर्नको लागि ट्युसन लिएको थिएँ।
यसपछि तिमी कुन स्ट्रिममा पढ्ने सोचेको छौ र कहाँ पढ्ने?
म यसपछि साइन्स स्ट्रिममा पढ्न खोजेको छु रामानुजन जुनियर कलेजमा। यसको पछि म इन्जिनियरिङ लाइनमा जान्छु। I would like love to become an IITian, तर मेरो अल्टिमेट पर्पोज हुन्छ becoming IAS officer, civil servant.
ठिकै छ, राम्रो कुरा हो। र अचेलको इन्टरनेटको जमानामा सबै मानिसहरू फेसबुक, वाट्सएप, ट्विटर आदिबाट टाढा रहन सकेका छैनन्। तिमीले पनि यसको प्रयोग गर्यौ कि?
यो 21st century information एजमा बसेर इन्टरनेट चलाउनु भने तपाईँ एउटा फुल हो, that's for sure. तर जुडिसियस वेमा चलाउनुपर्छ। 15 to 20 hours spending times in internet is really a foolish way to attain success. You should spend जति चाहिन्छ त्यति मात्रै स्पेन्ड गर्नु। WhatsApp, Facebook I don't prefer the most, तर इन्टरनेट विकिपिडियाहरू छन्, बहुत सारा साइट्सहरू छन्, जस्तो द हिन्दूको न्युज पेपर पढ्न सक्नुहुन्छ। बहुत स्टुडेन्टले भन्छ कि फेसबुकमा गएर म यो न्युज च्यानल हेर्छु होला, तर त्यतिखेर जानुभयो भने Facebook mainly more than 80-85% students spend their time in Facebook chatting. स्टुडेन्टले भन्न सक्छ म नलेज लिँदैछु फेसबुकबाट, तर that becomes very much hypothetic. मैले के भन्न खोजेँ, इन्टरनेट चलाऊ, जुडिसियस वेले चलाऊ, युट्युब हेर, बहुत सारा ग्रेट मान्छेको इन्सपिरेसनल मोटिभेसनल स्पिच हेर, जसले तिमीलाई it will keep you moving towards your goal and success, but don't misuse that thing.
यसको मतलब इन्टरनेटले तिम्रो सफलतामा बाधा पुर्याएन?
बाधा एकदमै पुऱ्याएन। मैले राम्ररी युज गरेको थिएँ। गेम खेल्थेँ म, गेम पनि अथवा बहुत राम्रो हो, बेसी चलाउनु हुँदैन, तर जब तपाईँ एउटा लिमिटमा चलाउनुहुन्छ त्यसले पनि ब्रेनलाई सार्प गर्न राम्रो काम गर्छ।
किनभने राम्रो विद्यार्थीहरू पनि यसमा धेरै समय बिताएकोले रिजल्ट त्यति राम्रो भएको देखिँदैन। र अवश्य यसका राम्रो नराम्रो दुवै पक्षहरू छन्। अन्तमा अब आउँदो फाइनल परीक्षामा सफलता हासिल गर्नको लागि हाल 10औं कक्षामा पढिरहेका विद्यार्थीहरूका लागि तिमी के सुझाव दिन चाहन्छौ?
प्र्याक्टिस, पर्सिभेरेन्स, डेडिकेसन, पेसेन्स, सबैको कम्बाइन्ड एफर्टले हुन्छ। पहिला आफ्नो सेल्फ स्टडी चाहिन्छ। आजकलको स्टुडेन्ट बेसी ट्युसनतिर लाग्छन्। म भन्दिनँ नगर, तर 6 to 8 hours of self study is must to get the satisfied results from your side. किनभने बहुत स्टुडेन्टले ट्युसन लिन्छन् अनि तिनीहरूको सेल्फ डिपेन्डेन्सी हुँदैन, तिनीहरू अरूमाथि डिपेन्डेन्ट हुन्छन्। टिचर्सले जे दियो त्यो करेक्ट हो। I am not saying that they are wrong, but you have to try 100% from your side to achieve means good marks in the examination, to pass the examination with flying colors.
र आशिष गर्ग खालि स्कुले जुन कि पाठ्य पुस्तकहरू हुन् ती मात्रै नपढेर उनले पढ्ने किताबहरू, पुस्तकहरू तपाईँले देख्न सक्नुहुन्छ। जति देख्दै हुनुहुन्छ यी सबै उनले पढ्ने गर्थे। अनुरोध गर्छु। र उनले धेरैवटा अङ्ग्रेजीमा कविताहरू पनि लेखिसकेका छन्। यो म पाठ गर्न अनुरोध गर्छु।
यो पोएम चाहिँ मैले सबै मेरो जुन चाहिँ पछाडि यङ्स्टर्सहरू अझै आउँछन्, अझै क्लास 10को लागि एपियर हुन सक्छन्, जसलाई मनमा एउटा केही जज्बा छ केही गर्ने कि I'll be something in the future, उनीहरूको लागि लेखेको। The poem goes on like this. नाम हो you. You, who are you? Why are you? What are you? All these questions have been arisen for you, as you are the future of the nation and you have to do many new creations, so that everyone inspires and learns a lesson. Once you find the answers of the given question, you will be the true. The greater will be you, as the mother will be proud of you. But due to narrow thinking, the world is going to fall because you are becoming dull. So, come on all of you. There are humongous good works, but the days are few. While doing many good works, there are many struggles to do and troubles to face, but don't be sad and keep up the pace. And no doubt one day you will succeed in doing that, where you will be called not the good but the great. This poem is by me.
Thank you. बहुत राम्रो, बहुत साह्रै राम्रो लाग्यो। र यहाँ अहिले आशिषका पिता विष्णु छेत्रीज्यू र माता आरती देवी हामीसँगै हुनुहुन्छ। उहाँ सर माइलु असमिया हाई स्कुलका प्रधान शिक्षक र माता सोही स्कुलकी सहशिक्षिका हुनुहुन्छ। र सरलाई एक दुई कुरा म सोध्न चाहन्छु। आशिषले यस भेगमा गौरव ल्याउन सक्षम भएका छन्। यस भेगका सबै जनतालाई आशिषको सफलतादेखि खुसी छन्। मातापिताको रूपमा हजुरलाई कस्तो अनुभव भएको छ?
मातापिताको रूपमा हामी खुसी नै भएका छौँ। तर पनि उसले जुन एक्सपेक्टेसन गरेको थियो, एक्सपेक्टेसन गरे मुताबिक उसको मार्क आएको छैन। ओभरअल हामी खुसी छौँ।
हजुरहरूले आशिषलाई पढ्न कर लगाउनु पर्थ्यो कि उनी स्वइच्छाले पढ्न बस्थे?
हामी कहिले पनि उसलाई पढ्नको लागि कर लगाएका थिएनौँ। हामीले उसलाई पढ्नमा हामीले कम्प्लिट फ्रिडम दिएका थियौँ र ऊ आफै स्वेच्छामा जब इच्छा हुन्थ्यो पढ्थ्यो, जब खेल्ने उसको इच्छा जान्थ्यो ऊ खेल्थ्यो र पढाएको क्षेत्रमा, खेल्नको क्षेत्रमा, कुनै पनि क्षेत्रमा हामीले उसलाई कम्प्लिट फ्रिडम दिएका थियौँ।
उनको सफलताका लागि तपाईँहरूले के कस्तो सहयोग पुर्याउनु भयो?
जस्तो सहाय सहयोग उसलाई दिनु पर्थ्यो, खुब सम्भव हामीले त्यस्तो सहाय सहयोग त पुर्याउन सकेन होला। तर पनि उसले जस्तो किताबहरू, कागजहरू वा कुनै कुनै रिफरेन्स बुकहरू माग्दथ्यो, ती चिजहरू, ती किताब पत्रहरू हामी समयमा उसलाई दिन्थ्यौँ हामी। तर पनि जुन पढाइको क्षेत्रमा उसँग जस्तो हामीले सेयर गर्नु पर्थ्यो, सो सेयर गर्ने विभिन्न कामले गर्दाखेरि, विभिन्न अफिसियल कामले गर्दाखेरि विशेष गरेर मैले उसलाई जति सहाय सहयोग गर्नु पर्थ्यो त्यो सहाय सहयोग गर्न सक्षम भइनँ जस्तो लाग्छ मलाई।
उनको दिनभरिको रुटिन के कस्तो थियो?
उसको कुनै फिक्स रुटिन थिएन म जति जान्दछु, कारण उसलाई जब इच्छा हुन्थ्यो पढ्ने, कुनै टपिकमाथि उसलाई टपिक उसलाई क्लियर गर्ने इच्छा हुन्थ्यो, त्यो कम्प्लिट ऊ क्लियर नगरुन्जेल कन्सटेन्टली कहिलेकाहीँ 3 घन्टा पनि कन्सटेन्टली पढ्दथ्यो। जब उसलाई पढ्ने इच्छा छैन त्यो समयमा ऊ पढ्दैन थियो, खेल्थ्यो र यताउति विभिन्न इन्जोयमेन्ट गर्थ्यो। र उसको विशेष गरेर म पढाइको क्षेत्रमा कुनै पनि टाइम टेबल थिएन र ऊ अहिले इच्छा भयो ऊ टेबलमा फट्टै बस्दथ्यो, बसेर उसले आफ्नो स्टडी स्टार्ट गर्दथ्यो र ऊमाथि नै डिपेन्ड थियो, पढाइको कुनै निश्चित टाइम टेबल चाहिँ थिएन।
अन्तमा गोर्खा ध्वनिका लागि हजुरहरूले आफ्नो मूल्यवान समय दिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कुराकानी यतिमै टुङ्ग्याउन चाहन्छु।
गोर्खा ध्वनिलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र यसरी नै गोर्खा ध्वनिले हाम्रा जुन नवपिँढीहरूले जुन आफ्नो सक्षमता देखाउन सक्षम हुन्छन् वा विभिन्न कृतकार्यता आफ्नो एडुकेसन लाइनमा देखाउन सक्षम हुन्छन्, यसरी नै इन्करेजमेन्ट गरोस् र अगाडि बढोस्, यसको कामना गर्दै गोर्खा ध्वनिलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। गोर्खा ध्वनिका लागि क्यामेरा पर्सन ज्योति सुवेदीका साथ म दुर्गा दाहाल।